You can see guys, हिमाल बबाल कस्तो लाग्यो चाहिँ मामफुली कस्तो ठोक्यो क्या यार। ल राम्रो छ त होला। सर्प हेर न। ओए। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel है। अनि I hope सबैजना सन्चै हुनुहुन्छ। न्यू डे न्यू भ्लग। आज चाहिँ हामी 1:30 जति भइसक्यो होइन। अनि हामी चाहिँ आज पोखराबाट चाहिँ लमजुङ जाँदैछौँ, म र मेरो साथी निमा है। टक्क लाएर अहिले भर्खर पेट्रोल पनि हालियो। अब विदिन अब 2.5 आवर पुगिन्छ कि भन्ने आश छ है। जान चाहिँ हामी आनन्दले नै जाने हो, त्यस्तो स्पिड भनेर अब त्यस्तो स्पिड पनि जाने होइन है। अलि क्लाइमेट कन्डिसन चाहिँ अलिक के भन्नु, आज हल्का पानी परे जस्तो छ के, दिमाग खराब भएर। अब पोखरामा त्यही पनि अब कति बेला पानी पर्छ कति बेला घाम पर्छ थाहा हुँदैन है। अनि ब्याग चाहिँ तिनवटा छ क्या हाम्रो है, अनि त्यही भएर अलिक गाह्रो भइरहेको के। सो बाई बाई पोखरा है। अब अर्को पालि आउँदाखेरि टक्क लाएर फेरि पोखरा घुमिन्छ, रमाइलो गरिन्छ। अनि यो भिडियो चाहिँ मैले हालिन्जेलसम्म चाहिँ म पोखराबाट घर आइसकेको हुन्छ होला, काठमाडौँ आइसकेको हुन्छ होला क्या। अहिले चाहिँ जे जस्तो होइन, अहिले चाहिँ हजुरआमाले बोलाउनु भएको थियो। अनि हजुरआमासँग त नभेटे नि धेरै भइसकेको थियो क्या। अनि त्यही भएर पोखरै छ भने त आउन त भन्नुभएको थियो होइन। अनि त्यही भएर हजुरआमालाई पनि भेटिन्छ। अनि एक दिन बस्ने, अनि अर्को दिन नत्र एक दुई दिन बस्ने भयो भने नत्र भोलि नै फर्किने भनेर चाहिँ अब काठमाडौँ भोलि नै फर्किने भन्ने प्लान छ है। अनि हाम्रो निमा सोल्टीको पनि उतै रहेछ क्या गाउँ चाहिँ। अनि दाइ भाउजूमा, दाइ भाउजू भने होइन, दाइ भाउजूकहाँ जाने रे। आमामा के हो, यहाँ त माथि फोटोसुट पो हुँदो रहेछ त यार। मैले त विचारै नगरेँ ल, हेर न माथि त पुरै उस रहेछ नि त, फोटोसोटो खिच्ने ठाउँ बनाएको रहेछ त। अनि त्यही हो, एउटा नयाँ कुरा बनेपछि आजकलको मान्छेहरूलाई होइन, जहाँ पुग्यो नि अब यसो हल्का फुल्का एउटा हुनुपर्छ क्या, एउटा कुरामा भाइरल हुनुपर्छ। ठाउँ देख्नु जो पनि आउने के, टिकटक अब जेमा पनि भनौँ न होइन। बाइकर्सहरू के अब जो कोहीलाई पनि हुन्छ नि, यो इन्डिकेटर यहाँ फुल भयो भने चाहिँ रमाइलो हो के, सबसे ह्याप्पिएस्ट मुभमेन्ट। बाइकको ट्याङ्की फुल हुनुपर्छ होइन, सबसे ह्याप्पिएस्ट मुभमेन्ट हुन्छ क्या पेट्रोलको।
फेरि घट्नुपर्छ। स्याडेस्ट।
आम्मामा यसरी आउँछ के, कस्तो अचम्मको पाराले आउँछ यार। अब भन्दा चाहिँ अब कस्तो नराम्ररी भने भने जस्तो हुन्छ होइन। अनि पोखरामा चाहिँ अब हुन्छ नि, अब बाइकहरू हुन्छ नि, अब नेगेटिभली नलिदिनु होला होइन। अनि पोखरामा चाहिँ बाइकहरू स्वाद स्वाद काटिदिने कि, अब यताबाट आउने यताबाट नै आउने होइन। अब इन्डिकेटर नबालिदिने। म दुई तिन त भयो, दुई तिन दिन बसेको होइन। अनि यताउता हिँड्दाखेरि पनि कस्तो हुन्छ नि होइन, त्यस्तो देखेँ कि मैले। अब सबै त हुँदैन होइन, नेगेटिभली नलिदिनु होला होइन। अब अलि आफू त सेफ हुनु पऱ्यो, अनि आफूले गर्दा अरूलाई पनि अरूको पनि एक्सिडेन्ट हुनसक्छ होइन। त्यो कुरा चाहिँ अलिकति आफूले नै ख्याल गरिदिनु पऱ्यो होइन। त्यही हो गाइज। अनि प्लिज नयाँ हुनुहुन्छ नि लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला है। भाइहरू पुरै भाइहरू देखाउने होइन। ल बाई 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 केटा गए, हामी लमजुङ। ब्याग तान्देऊ त, ब्याग तान्देऊ न। तिमीहरू कहाँ जानु लाग्यो? कहाँ तुलीगौडा भने? आएछ हो। ल ठिक छ ठिक छ, ल राम्रो छ त होला। दुईवटा लोड छ, दुईजना छ, एक्लै भए हानिदिन्थेँ। बाई बाई ल भाइहरू। पुरै दाइ भ्लग बनाउनु भयो रे के, खै ढोलबराई कि क्या भन्दै थियो केटाहरू चाहिँ त्यहाँ जानु लागेको रहेछ भाइहरू, सानो सानो भाइहरू। अब हुन्छ नि, अब उनीहरूलाई नि क्रेज हुन्छ के, अब यो उमेर भनेको अब साइकल होइन, अब साइकल पछि बाइकै हो सबैको। अब अनि बिस्तारै बिस्तारै हो सबै कुरा हुने भनेकै। त्यही हो गाइज। अनि भाइहरूले चाहिँ अब हुन्छ नि बाइक उइली हानिदिनु न गर्दा अब कहाँ दुईजना छ उइली, त्यति पनि त्यही पनि त्यस्तो राम्रो हान्न आउँदैन मलाई उइली, के छ र होइन, आनन्दले चलाउने हो। सो गाइज हामीले चाहिँ अहिले कता आइपुग्यौँ थाहा छैन होइन, तर अब एराउन्ड 1 आवरमा चाहिँ हामी दमौली कटिन्छ होला है। 1 आवर त लाग्दैन होला, त्यही पनि अब इस्टिमेट गर्दा टाइमिङ होइन। सो गाइज फाइनल्ली हामी चाहिँ दमौली आइपुग्यौँ है। You can C है, विदिन अब कति भने 45 मिनट्स है, 45 मिनट जति लाग्यो नि, 45 मिनट जतिमा दमौली आइपुग्यो है।
केही छैन। अब दमौली, दमौलीबाट डुम्रे, अनि डुम्रेबाट टक्क बेसीसहर जाने बाटो जाने हो सरर लागेर। मेरो घर जाने यतैबाट हो के, थाहा थिएन निमा? मेरो घर जाने यताबाट हो के, यो माथि माथि भ्यान गयो नि अहिले भर, उता जिप कार गयो नि त्यताबाट हो कि, उता अगाडि। यहाँबाट यस्तो माथि जाने कि। भोलेटार थाहा नि तिमीलाई? भोलेटार त्यति हो कि। सो गाइज यही हो दमौली बजार चाहिँ। अब एकैचोटि अब डुम्रेमा भेट्नुपर्छ गाइज है। स्टे ट्युन। अनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस्, अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् है गाइज। त्यही हो, अब उतै डुम्रे गएपछि भेटौँला है त। सो गाइज अहिले चाहिँ हामी बन्दीपुर जाने बाटो आइपुग्यौँ होइन, मतलब अब हामी डुम्रे आइपुग्यौँ। अब यस्तै हो, दमौलीबाट अब डुम्रेसम्म आइपुग्दा त्यही त हो नि, सधैँ अब कति देखाउने एउटै बाटो भनेर नखिचेको होइन। अब चाहिँ हामी डुम्रेबाट लेफ्ट लाग्छौँ होइन, डुम्रे बजारबाट, अनि सर्लक्क लाएर त्यसपछि हामी बेसीसहरतिर लाग्छौँ। अनि 1.5 घन्टामा, माइट बी 1.5 घन्टा पनि लाग्दैन होला है, 1.5 घन्टा पनि लाग्दैन, 1 घन्टा पनि लाग्दैन होला, बिस्तारै गइन्छ। यो चाहिँ अब मेन हाइवे नै हो होइन। अनि यहाँबाट चाहिँ सिधै गयो भने चाहिँ हामी काठमाडौँ पुगिन्छ क्या। सिधै गयो भने काठमाडौँ, दायाँ बायाँ लाग्यो भने दायाँ चाहिँ लाग्न मिलेन, बायाँतिर लाग्यो भने चाहिँ मामफुली कस्तो ठोक्यो क्या यार, सक निक्ल्यो नि यार, सक हेर त। कहाँ फेरि सक के भयो, आऊ त बस त एकछिन। गाई सक ठोक्यो यार, तनाव त्यही भयो क्या। मान्छेहरू है लाग्ला नि फेरि। टिआरके उसो टुरिङ हो यो। के ल माया सब घोटेछ यार ब्यागले,
जान्छ होइन,
जाँदैन। त्यहाँ न्युटनमा हान त, न्युटनमा लगाउँछ माथि माथि। दिमागले चाहिँ एकचोटि गाइज। सो गाइज यो चाहिँ डुम्रे बजार हो होइन, यहाँबाट चाहिँ लेफ्ट लाग्ने हो।
बाइक आवाज अर्को आएर।
अर्कै हानी। अब फुल साँघुरो बाटो हो क्या।
So guys, you can see the view है। यस्तो दामी हिमाल देखिन्छ नि यहाँबाट होइन। आफ्नो गाउँठाउँ भने गाउँठाउँ नै हुन्छ के। अलि साँघुरो बाटो छ है। बाटो चाहिँ पानी परेर ध्वस्तै भएर छ है। अस्ति नै हामी यहाँबाट आउँदाखेरि के अनि पहिरोले यहाँ मान्छे मरेको थियो अरे नि यार। बाटो त ध्वस्तै छ नि त अहिले त। यो त पुरै यो पहिला ए कति ठाउँ त्यो लगातारै पानी परेको थियो नि त्यति बेला हो क्या पानी यो पुरै पहिरो गएको।
अहिले अनि हेर्दै अनि पहिरो उड्ला उड्ला जस्तो छ नि ठाउँ।
ओ मा सर्प हेर न, ओए कस्तो सर्प रे, सर्पले बाटो काटेर रे
लक्षिन होला।
खै मा कत्रो है।
अँ भने।
हेट, म त यस्तो हेरेँ लट्ठी रहेछ कि के हो भने के, म चाहिँ यस्तो हेरेँ होइन लट्ठी रहेछ कि के हो भने के।
हजुर। अँ। अँ, त्यस्तै लाग्यो।
तिमीले देखेको थिएन सर्प?
सुर्र हिँड्दिनँ।
सर्प देखेको थिएन भने
देख्यो क्या मजाले हिँड्दै गएर आउँछ।
दुई खुट्टा टेकेर हो त, दुई खुट्टा टेकेर हिँडेको हो।
हजुर। होइन हौ।
बेस छ 36 37 किलोमिटर छ।
क्या मजाले क्या फेरि। लामो त लास्टै लामो रहेछ।
You can C है गाइस, अब बाटोमा चाहिँ अलिक पहिरो गएको रहेछ ठाउँ ठाउँमा। अनि अस्ति नै त्यो लगातारै पानी परेको भन्ने अब तपाईँहरूले पनि सुन्नुभएको थियो होला है। ओ यस्तो भयो के बाटो हेर न। अनि त्यो लगातारै पानी परेको भनेको थियो नि होइन, त्यति बेला चाहिँ अब लगभग अब धेरै ठाउँमा पहिरो गएको थियो कि यो बाटो चाहिँ यस्तो। आमामामा, you can C, ओहो छोटा done. You can see guys, हिमाल बबाल कस्तो लाग्यो?
दामी।
दामी छ नि होइन?
ए अझै घाम लाग्नु पऱ्यो क्या अलिकति।
ए घाम लाग्यो भने यस्तो सही देखिन्छ नि यार, कसम चाहिँ यार।
कस्तो सही देखिन्छ यार।
क्यामेराले अब देखिया होला नि होइन गाइस, बब्बाल छ क्या बब्बाल। हामी चाहिँ लमजुङ आइपुग्यौँ। यो पुल भनेको लमजुङ आएको सङ्केत हो के। लमजुङ जिल्लामा यहाँहरूलाई स्वागत छ, हार्दिक स्वागत छ, हार्दिक स्वागत छ। ग्लोबल आइएमई welcome to Lamjung रे होइन। अहिले चाहिँ टक्क लाएर खाजा खाइयो होइन, अनि हल्का टाइम लाग्यो कि। अब मेरो निमा दोस्तको चाहिँ अब दाई चाहिँ भोटेबोडारमै आउने भन्नुभयो होइन। हामी चाहिँ टक्क लाएर भोटे बोर्डरबाट चाहिँ छुट्टिन्छौँ। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने please like share and subscribe गरिदिन पनि नभुलिदिनु होला मेरो च्यानल है। अनि तपाईँहरूको माया पनि मैले बिस्तारै बिस्तारै पाइरहेकै छु, होप अझै पाउँदै जान्छु होइन। तर आफ्नो गाउँठाउँ आएपछि छुट्टै मजा हुने के, मलाई चाहिँ बवाल। धेरै पछि आयो नि त, अस्ति नै आएको थिएँ, अनि अहिले त धेरै भयो गाउँ नआनी। यस्ता डर हुन्छ क्या अलिकति, अब चिप्लिन्छ कि भन्ने डर हुन्छ क्या, त्यति हो होइन मात्र। सो गाइज अब फाइनल्ली हामी भोटेबोडार पनि आइपुग्यौँ है। तिम्रो दाइलाई कल गर त, म चाहिँ यस्तै जाने क्या अब, म चाहिँ यस्तै जाने, तिमी चाहिँ सिधै हो क्या।
ए ड्याड।
सो गाइज अब म चाहिँ यहाँबाट यतै जाने हो होइन। ल निमा सोल्टी बाई बाई, अब भोलि भेटौँला होइन।
ल भोलि भेट्नु। ल राम्ररी।
यहाँबाट गयो पख्ने ब्रदर है। ल राम्रो छ जाऊ है, भोलि एकचोटि मलाई कल भरे म्यासेज गर। ल गयो ल म है, म्यासेज गर मलाई। सो गाइज अब म चाहिँ लगभग एराउन्ड 10-15 मिनट्समा म पुगिहाल्छु है। अब निमा सोल्टी पनि त्यहाँबाट गइहाल्यो। सानोमा हुर्केको ठाउँ भएर होला है, रमाइलो लाग्ने के। अब आउँदाखेरि पनि अब हुन्छ नि, अब घुम्न पाए बस्दाखेरि रमाइलो हुने। कस्तो हरियाली हौ, काठमाडौँतिर त यस्तो हरियाली देख्न पाइन्न होइन गाइज। काठमाडौँको धुवाँ धुलो र गाउँघरको हरियाली, you can see the difference. धुवाँ धुलो त्यस्तो नउड्ने के। आमै कस्तो क्युट, उइ वहाँबाट आएर यस्तो थकान महसुस भइसक्यो, थकान। You can see guys, natural beauty, natural beauty भन्छ क्या, नेचुरल ब्युटी होइन यसलाई चाहिँ। आफैलाई हाँसो लाग्छ यार इङ्ग्लिस बोल्दा।
ए यही हो गाइज, मैले भनेको चाहिँ अब लमजुङ कृषि क्याम्पस भनेको थिएँ नि, यही हो। बिग फ्यान रे फुचेल। सो गाइज फाइनल्ली अब आइपुग्यो है यहीँ हो। Hope you all enjoy this video. अब अनि नयाँ हुन्छ लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुलिदिनु होला। Love you all, have a safe ride अनि see you in next vlog.